Sorry, psi minus for the antibonding, equation number 2. Okay, and we have to solve here. अब के गर्ने यसपछि भन्दाखेरि चाहिँ सीको भ्यालु हामीले निकाल्नुपर्छ। सीको भ्यालु निकाल्नलाई हामीले के गर्ने भन्दाखेरि चाहिँ नर्मलाइजेसन गर्ने, नर्मलाइजेसन गर्ने। नर्मलाइजेसन गर्दाखेरि चाहिँ, नर्मलाइजेसन गर्दा चाहिँ psi square equals to, psi square equals to, अनि चाहिँ साई स्क्वायर इक्वल्स टु चाहिँ के गर्ने भन्दाखेरि हामी चाहिँ साई स्क्वायर इक्वल्स टु चाहिँ C psi A plus psi B whole square d tau equals to, it must be 1, it must be 1, it must be 1, no, not d tau, it must be 1, it must be 1. Therefore how to solve this? यो सल्भ गर्दाखेरि चाहिँ 1 equals to C square, C square, C square psi A square plus, यसलाई सल्भ गरेपछि हामीले के आउँछ? Psi B square plus psi two psi A, यो आउँछ, साई बी आउँछ है। अनि चाहिँ यो आउँछ, यो भनेको चाहिँ साई ए र साई, यो भनेको चाहिँ 1, it must be square, it must be 1। यो भनेको चाहिँ इन्टिग्रल ओभरल्याप, इन्टिग्रल ओभरल्याप भनेपछि चाहिँ यो ओभरल्याप हो। यो भनेपछि यसलाई हामी चाहिँ एसएबी लेख्न सक्छौँ। यसलाई भन्छ ओभरल्याप इन्टिग्रल भन्छ, यो ओभरल्याप इन्टिग्रल भन्छ यसलाई है, ओभरल्याप इन्टिग्रल भन्छ यसलाई। ओभरल्याप इन्टिग्रल भनेपछि यो भनेको चाहिँ वान इक्वल्स टु अब के आयो? C square 1 plus 1 plus 2 SAB आयो। यसलाई सल्भ गर्नुहोस् त, सीको भ्यालु आउँछ। Therefore C equals to 1 by root under 2, 2 common, 1 plus SAB आउँछ हो। Putting this value in equation 1 and टूमा राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ इक्वेसन वान र टूमा राख्दाखेरि चाहिँ हेर्नुहोस् त, इक्वेसन वान साई प्लस है, यसमा प्लस माइनस, यसमा चाहिँ यसमा प्लस माइनस नेगेटिभ, यो भ्यालु चाहिँ प्लस माइनसमा आउँछ, negative for the anti बन्डिङमा है। यसमा यो अझै लेख्नुपर्छ, अझै के लेख्नुपर्छ भन्दाखेरि चाहिँ this is for bonding molecular अर्बाइटलको लागि है। अनि चाहिँ यदि C equals to 1 by 2 into 2 root under 2 into 1 minus 1 minus SAB चाहिँ for antibonding molecular अर्बाइटलको लागि, एन्टिबन्डिङ मोलिकुलर अर्बाइटलको लागि यति हुन्छ। अनि चाहिँ value putting, substituting value, substituting Value of C in equation हामी 1 र 2 मा राखिदिउँ, 2 मा, 1 एन्ड 2 मा राखिदिउँ। 1 एन्ड 2 मा राख्दाखेरि then के हुन्छ भन्दाखेरि चाहिँ साई प्लस इक्वल्स टु सीको value 1 by root under 2 2 1 plus SAB psi A plus psi B for bonding molecular अर्बाइटलको लागि, psi minus equals to 1 by 2 1 minus SAB, अनि त्यसपछि चाहिँ psi A minus psi B, psi A minus psi B for antibonding molecular अर्बाइटलको लागि हो, एन्टिबन्डिङ मोलिकुलर अर्बाइटलको लागि। अब हामी चाहिँ सेकुलर इक्वेसनमा जाउँ। From by secular equation इक्वेसनमा जानुपर्छ। यसपछि चाहिँ हामी सेकुलर इक्वेसन हो, CA equals to CA into चाहिँ HAA minus ESAB plus CB HAB minus ESAB equals to 0, CB HAB minus, sorry, not CB here, CA HAB minus ESAB plus CB HBB minus ESBB, equation number 2 हो। यसलाई चाहिँ कति मानौँ भन्दाखेरि चाहिँ यो कति भयो इक्वेसन भन्दाखेरि चाहिँ 1 2, यो 3 भयो, यो 4 भयो, यो 5 भयो, यो 6 भयो हो। Solving equation 5 and 6 गर्ने। 5 र 6लाई सल्भ गर्दाखेरि चाहिँ हेर्नुहोस् है, यो र यो बराबर गर्नु पऱ्यो एकचोटि। CA HAA minus ESAB, यो बराबर उता जाँदाखेरि के हुन्छ? माइनसमा हुन्छ, minus CB HAB minus ESAB हो। अब अर्को यसलाई इक्वेसन मानौँ 6 पछि यो 7 भयो। अब अर्को यसलाई पनि त्यही गर्ने, CA HAB minus ESAB अनि चाहिँ यो यता जाँदाखेरि equals to minus CB HA, sorry, HBB minus ESBB equation यो 1 मानौँ। Dividing equation 7 by 8, 7 by 8 divide गरौँ, के आउँछ हाम्रो है? डिभाइड गर्दाखेरि चाहिँ हाम्रो के आउँछ भन्दाखेरि चाहिँ यस्तो आउँछ, सिए सिए काट्छ, सिबी सिबी काट्छ, HAA HAA minus ESAB by HAB minus ESAB equals to चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ HAB minus ESAB by हो HBB minus ESBB छ, ESBB HBB SBB हो। अब यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ है एसएबी, अब now we know, हामीलाई के थाहा छ भन्दा चाहिँ we know SAA equals to SBB equals to 1 हुन्छ जहिले पनि। अनि अर्को भनेको चाहिँ HAA equals to HBB हुन्छ हो। अब हेर्नुहोस् त, यसको भ्यालु 1 भयो, अनि यसको पनि भ्यालु 1 भयो है, SA SA SB 1 1 भयो। त्यसपछि यो र यो एचएए र एचबिबी बराबर भयो भने हामीले यसलाई पनि के गर्न सक्छौँ? एचए लिन सक्छौँ। त्यसपछि एचएई र एचबिबी यो सेम हुने भएकोले हामी स्क्वायर गरौँ। एचएए माइनस यता ल्याउँदाखेरि चाहिँ एचए माइनस ई मात्रै बाँकी हुन्छ। यो त 1 भयो, यो पनि 1 हो, त्यही भएर स्क्वायर भयो इक्वल्स टु हो। अब यसमा हेर्नुहोस् त, एचएबी माइनस इएसएबीको पनि के गर्ने? होल स्क्वायर गर्ने हो। अब यो गर्दाखेरि चाहिँ के गर्ने? अब सल्भ गर्ने है, यसलाई चाहिँ सल्भ गर्ने।
हो। यता आउँदाखेरि के भयो? एचएए माइनस eco whole square minus HAB minus इएसएबीको यो पनि whole square equals to zero भयो। अब यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्दाखेरि के आउँछ यसको भ्यालु भन्दाखेरि चाहिँ, यसलाई सल्भ गर्दाखेरि यसको भ्यालु आउँछ, यसलाई सल्भ गरेर देखाउँ है। HAA minus E plus HAA A plus B A minus बीको A square minus B square फर्ममा A plus B A minus B, त्यही भएर इएसएबी इक्वल्स टु एउटा जेरो आउने भयो हो यसको भ्यालु है। त्यसपछि चाहिँ अर्को भनेको चाहिँ यसलाई यसै गरौँ न त, सल्भै गरिदिउँ है। अनि अर्को भनेको HAA HA minus E minus HAB minus minus plus हुन्छ, इएसएबी भयो हो। अब यो इक्वल्स टु जेरो। अब यो equals to zero equals to equate है, आइदर गर्ने। अब इक्वेसनलाई आइदर इक्वेसन गर्दाखेरि चाहिँ HAA HA minus E HA minus E है, यसलाई गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ इएसएबी हो। यसलाई यसो गरौँ। अब एचएए र एचएए होइन होला, यसमा एचएबी है, सरी एचएबी हो, एचएबी हो। यसलाई गर्दाखेरि चाहिँ HAA A plus HAB minus, अब यो र यो चाहिँ ई कमन लिने, ई कमन लिएर चाहिँ वान वान प्लस हो, ई कमन लिने, ई कमन लिएर चाहिँ वान प्लस एसएबी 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 हुन्छ, एसएबी हुन्छ हो। There four eco value कति आयो हाम्रो यहाँबाट? Eco value HAA minus HAB by one plus SAB, one plus SAB। के गरेको भन्दाखेरि चाहिँ यो चाहिँ मतलब प्लस भयो, प्लस हुँदाखेरि चाहिँ अनि यसलाई चाहिँ यसले डिभाइड गर्दा यति आउँछ। यो चाहिँ के भयो? प्लस, यहाँ प्लस भयो है, यहाँ प्लस हो, यो भयो। यो चाहिँ फर बोन्डिङको लागि, फर बोन्डिङ मलिकुलर अर्बाइटलको लागि। अब एन्टी बन्डिङको लागि सिमिलरली अब सिमिलरली यो भ्यालु चाहिँ ई इक्वल्स टु के आउँछ? एचएए माइनस, यसलाई सल्भ गऱ्यो भने चाहिँ HAB by A minus SAB हो, for antibonding molecular अर्बाइटलको लागि हो। यो चाहिँ यसको भ्यालु अब कति 8 भयो, यो 9 भयो, यो 10 भयो। अब यसले भ्यालु सब्सटिट्युट गरौँ। यो भ्यालु सब्सटिट्युट गर्ने केमा भन्दाखेरि चाहिँ इको भ्यालु र होइन, अब यति निक्लेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब हेमिल्टोनियन इक्वेसनमा जाने हो। By Hamiltonian equation, by Hamiltonian equation. Hamiltonian equation भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ H equals to minus h square by 8 pi square m हो, डेल्टाको square minus E square by RA minus E square by RB plus E square by R हुन्छ। हाम्रो यति हेर्नु त, यति भनेको चाहिँ यो एसम्म चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो एसम्म चाहिँ यसलाई भन्छ इनट हो। इनट भनेको ground, GROUND ground state, ground state energy of hydrogen atom हो। यो हाइड्रोजन एटमको ग्राउन्ड स्टेट एनर्जी हो। There four अब यो भनेको हामीले चाहिँ यो H equals to, therefore H equals to E naught plus, sorry, E naught minus E square, E square है, यो E square by RB plus E square by R लेख्न सक्छौँ। Now we have, हामीलाई थाहा छ, we have, हामीलाई थाहा छ हो, एचएए भनेको त, एचए भनेको psi A H psi A d tau भइहाल्यो, यो त हामीलाई थाहा छ है। यति गर्ने। त्यसपछि चाहिँ एचए डी टाउ भयो। अब यसलाई सल्भ गर्ने, भ्यालु राख्ने, यसको भ्यालु यहाँ राख्ने, यसको भ्यालु, यो भ्यालु यहाँ, एचको भ्यालु यहाँ राख्ने, यो एचको भ्यालु यो एचमा राख्दा चाहिँ के आउँछ? HA dot E naught minus E by RB plus E square by R हो। अनि चाहिँ साई ए इन्टु डी टाउ गर्ने। यसलाई सल्भ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, यसलाई सल्भ गर्दाखेरि चाहिँ अब यसले यसलाई गर्दा चाहिँ ई नट बाहिर निक्लिन्छ, ई नट यसले यसलाई नि स्क्वायर भयो। यसलाई एकैचोटि म सल्भ गरिदिन्छु। अनि रिटर्न साई एको स्क्वायर डी टाउ हुन्छ प्लस अब माइनस नगरौँ, पहिला प्लसको गरौँ। यसलाई गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अझ ई स्क्वायर बाई are बाहिर आउँछ। अनि चाहिँ यसमा चाहिँ डी यो र यो गर्दाखेरि चाहिँ डी साई ए को स्क्वायर अनि डी टाउ भइहाल्यो। अब यो माइनसको पालो, माइनसमा चाहिँ ई स्क्वायर छ है, यसमा ई स्क्वायर बाहिर निकाल्ने, त्यसपछि चाहिँ साई ए भइहाल्यो। त्यसपछि चाहिँ अनि चाहिँ वान बाई, अब यो स्क्वायर त बाहिर निक्लेपछि आरबी बाँकी, आरबी, अनि फेरि अर्को साई ए बाँकी छ, साई ए अनि डी टाउ भइहाल्यो है। यति गर्ने। यो भनेको अब हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो भनेको हाम्रो के भयो? यो भनेको हाम्रो यतिलाई हामीले के मान्न सक्छौँ? सरी, जे मानौँ, जे भनेको है, यतिलाई जे मान्ने। एल चाहिँ हाम्रो चाहिँ यतिलाई जे मानेपछि चाहिँ यतिलाई जे मान्ने, वान हुन्छ, ठिक छ। ल ओ साई स्क्वायर डी टाउ, यसको भ्यालु जहिले पनि वान हुन्छ, यसको भ्यालु पनि जहिले पनि वान हुन्छ। यसलाई जे माने। देयरफोर अब हाम्रो एचएएको भ्यालु के आयो भन्दाखेरि, एचएएको भ्यालु के आयो भन्दाखेरि चाहिँ ई नट, अब यो त वान भयो, plus E square by R भयो, अनि यो पनि हो, यो वान हुन्छ, अनि यो चाहिँ अनि चाहिँ माइनस जे आयो हो। एचएको भ्यालु यति आयो। जे भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि जे भनेको चाहिँ सिओएलओएमपी कोलम्बिक इन्ट्रिगल भन्छ, इन्ट्रिगल भन्छ, इन्ट्रिगल हो, जसको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ यो यति है, जसको भ्यालु त्यहाँ दिएको छ। अब सिमिलरली हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एचएबीलाई पनि गर्नु पऱ्यो। HAB equals to psi AH psi B गर्ने अनि चाहिँ डी टाउ गर्ने। यसको भ्यालु लेख चाहिँ साई ए, यो एच भनेको E naught minus E square by RB, square by RB minus, sorry, plus E square by R हो, अनि चाहिँ साई बी डी टाउ गर्ने है। यसलाई सल्भ गर्दै जाउँ अब है। यसलाई सल्भ गर्ने। यसलाई सल्भ गरेपछि के आउँछ भन्दाखेरि चाहिँ सल्भ गर्दाखेरि चाहिँ अहिलेको जस्तै यो एचएबी इक्वल्स टु के आउँछ भन्दाखेरि चाहिँ अब यो र यो चाहिँ एक ठाउँमा आउँछ, ई नट बाहिर है, E naught psi A psi B, psi A psi B d tau प्लसको गरौँ पहिला है, अनि square I square by R, square by R, अनि यो पनि psi A psi B d tau into अनि माइनस, अब हाम्रो बाँकी छ, ई स्क्वायरलाई बाहिर निकालिदिउँ। त्यस गरी psi A psi B psi A, यसो गरौँ, त्यो अर्कै वान बाई are पनि बाँकी छ नि त होइन, वान बाई, सरी, आरबी बाँकी छ, आरबी बाँकी छ, अनि चाहिँ इन्टु साई बी अनि चाहिँ डी टाउ हो। यो भनेको हामीले चाहिँ अहिलेको जे कन्सटेन्ट मान्छ, यसलाई के कन्सटेन्ट ल्याउने, यसलाई रेजोनेन्स कन्सटेन्ट भन्छ, रेजोनेन्स कन्सट्यान्ट भन्छ यसलाई, रेजोनेन्स कन्सट्यान्ट भन्छ यसलाई। यति गरेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब आइसक्यो है। यति गरेपछि हामीले चाहिँ HAB equals to यो गर्दाखेरि हेर्नुहोस् त, यति भनेको त हाम्रो एसएबी अघि हामीले लेखाएको थियो नि, एसएबी यो भनेको ओभरल्याप इन्टिग्रल भनेको थियो नि, त्यही हो overlap E naught SAB plus E square by R, यो पनि ओभरल्याप इन्टिग्रल हो, यो पनि एसएबी हो, ई not SAB हो, अनि चाहिँ माइनस के भयो, यो के भयो। अब यसलाई हामीले के मान्यौँ, यति भ्यालु यहाँ निकाल्यौँ है। यो भ्यालुलाई ल्याएर हो, यो इक्वेसन नम्बर हाम्रो 10 भएपछि इक्वेसन नम्बर 11 हो, इक्वेसन नम्बर 12 हो। पुटिङ भ्यालु, भ्यालुलाई पुट गर्ने, putting value in equation number 9 and 10। नाइनमा पुट गर्दाखेरि ई कस्तो के हुन्छ है, putting value in equation 9 and 10, 9 and 10मा value राख्दाखेरि के हुन्छ भन्दाखेरि ई कस्तो के भयो, एसएए भनेको अघि हाम्रो भ्यालु कति आएको थियो, E naught plus E square by R minus J आएको एचएको हो, अनि प्लसको प्लस, अनि एचएबीको भ्यालु ई not हो, यहाँ माइनस जे प्लस, अनि E naught SAB plus E square by R SAB minus K आयो है। अनि चाहिँ बाई के छ, वान प्लस एसएबी छ, वान प्लस एसएबी छ। ल, मैले यसलाई पनि मेटिदिएँ है। त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ अनि चाहिँ ई इक्वल्स टु, अब यो र यो कमन छ, हेर्नुहोस् त, E naught one plus SAB common हुन्छ। यसको मुनि अब यो वान प्लस एसएबीलाई छुट्याइदिने एबी। अनि चाहिँ अब चाहिँ ई स्क्वायर र ई स्क्वायर कमन छ यसमा पनि, plus E square by R अनि वान प्लस अनि चाहिँ एसएबी मात्रै बाँकी, एसएबी मात्रै बाँकी। हामीले यसलाई काट्नलाई सजिलो हुन्छ, वान प्लस एसएबी। अनि चाहिँ अब माइनस जेको पालो है, माइनस जेको पालो। ल, मैले यसलाई पनि मेटिदिएँ। माइनस जेको पालो, माइनस जेको पालो भनेपछि minus J minus J minus K हो, minus J minus K minus K। यसलाई चाहिँ हामीले कमन लियो भने यसमा प्लस हुन्छ, बाई वान प्लस एसएबी भइहाल्यो है। हो, one plus SAB, one plus SAB, one plus SAB यो गइहाल्यो। Therefore E equals to के भयो? E naught plus E square by R minus J plus K by one plus SAB। यो फर बोन्डिङको लागि है, for BONDING, bonding molecular अर्बाइटलको लागि। यदि हामीले यहाँ माइनस यहाँ माइनस राख्छौँ भने एन्टी बन्डिङ हुन्छ है। Again energy E equals to anti बन्डिङको लागि चाहिँ E naught plus E square by R minus J minus K by one minus SAB। यो हो for antibonding molecular orbital which both है। यो इक्वेसन नम्बर कति भयो? 12 भनेपछि यो इक्वेसन नम्बर 13, यो 14। Equation 12 and, sorry, 13 and 14, 13 and 14 are required energy equation for H2+ molecule. Thank you.